Hello and नमस्ते everyone, welcome to my mini vlog. आज चाहिँ नर्के नुहाउने दिन हो, त्यसैले हामीले हिजो बेलुका नै यसरी अमिलोको पातको टपरी कलश लगाएर रेडी पारेर राखेका थियौँ। बिहानको 4:30 बजेको माहौल हेर्न सक्नुहुन्छ, यति अँध्यारो थियो। मम्मीले मलाई उठाउनु भयो बाहिर गएर हेर्दा, अनि कबुल पनि माथिबाट कति छिटो आइसकिरहेछ, पारि पारि झिलिमिली बत्ती देख्न सक्नुहुन्छ बजारतिर। अनि म उठेर नुहाइसकेँ, मम्मी पनि नुहाइसक्नुभयो। हामीले नुहाइसकेपछि कबुल लिएर अम्पाले पनि नुहाएँ। कालु चाहिँ बिरामी हुनाले दिउँसो नुहाउने भनेर नुहाइने। अनि यत्तिकैमा मेरो टुकु पनि उठिसकिन्। टुकु उठिसकेपछि हामी लाग्यौँ धारातर्फ। यहाँ आमाले पूजा सामग्री रेडी पार्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले धारोमा आगो बालेका छौँ। आजको पूजा चाहिँ धारोमै हुन्छ कि, खास गरी त नदीनालामा हो, हाम्रोमा चाहिँ नदीनाला छैन नि त, त्यही भएर हामीले धारोले नै काम चलाउँछौँ। हेर्न सक्नुहुन्छ यहाँ गणेश बनाएर हामीले पूजा गऱ्यौँ। मम्मीले अम्पाले पूजा गर्दैछन् अनि हामीले क्रमशः पूजा गर्दैछौँ। आजको दिनमा चाहिँ दिदीबहिनीले यसरी नर्के नुहाउँदा चाहिँ दाजुभाइको बाटोमा आउने कष्टहरू हटेर जाने, रुकावटहरू हटेर जाने, दुःख कष्ट नलाग्ने, रोग व्याधि हटेर जाने, अकाल मृत्यु हटेर जाने तथा दीर्घायु हुने भन्ने मान्यता छ। अनि हामीले पहिल्यैबाट सानैबाट पनि यसरी नै बिहान उठेर नुहाएर गरिराखिन्थ्यो पूजा। अनि पूजा सकेपछि चाहिँ यसरी लगेर हामीले बिसाइन्छ यो सामग्रीलाई, हेर्न सक्नुहुन्छ। बत्तीलाई धारोमै तलपट्टि लगेर बिसाइयो हामीले चाहिँ, नदी छैन नभए त बगाउने हो रे। अनि धुप हाल्यो है हामीले चाहिँ आगोमा, धुप हालेर चाहिँ यसरी आगो तापिन्छ। अनि त्यो देखेर टुकुले पनि त्यस्तै गर्दै थिइन्। लास्टमा मम्मीले यहाँ ओखर फोड्नु भयो र चारै दिशातर्फ फाल्नुभयो। यसरी चाहिँ जम फालिन्छ है साथीहरू। अनि सबैजनाले यहाँ टुकुलाई टिका लगाइदिँदै हुनुहुन्छ। टुकुलाई चाहिँ टिका लगाएपछि पैसा पाइन्छ भन्ने थाहा छ कि, त्यही भएर टुकुलाई चाहिँ पैसा पैसा भन्दै थिइन् कि।
ढोका पैसा नि दिइहाल्यो।
मैले ल्याइदिन्छु, पैसामा आउँछ फेरि कस्तो।
अहिले पैसा यहाँ ढोका फुइदियो सबैले, ल फुइ, ल फुइदेल, फुइदेल, ल फुइदेल, फुइदेल, फुइदेल के ल भन्छु, ल फुइदेल।
ज्यू। अनि यति गर्दा चाहिँ उज्यालो भइसकेको छ, हेर्न सक्नुहुन्छ।